आधा जिन्दगी रित्तिसक्यो भनेर कहिले शोक मनाए, आधा जिन्दगी रित्तिसक्यो भनेर कहिले शोक मनाए, अझै बाँकी रहेछ ठानेर उत्सव पनि मनाए। जसरी हेऱ्यो त्यस्तै देखिन्छ जिन्दगी, जसरी हेऱ्यो त्यस्तै देखिन्छ जिन्दगी, बल्ल होस पाएँ, बल्ल होस पाएँ। देखाउन हाँसेँ कहिले, देखाउन हाँसेँ कहिले, कहिले आफूमाथि हाँसेँ, कहिले जित पछ्याएँ, कहिले हार सम्हालेँ, कहिले जित पछ्याएँ, कहिले हार सम्हालेँ, अब पो थाहा पाएँ, जसरी चाह्यो त्यसरी भोगिन्छ जिन्दगी, जसरी चाह्यो त्यसरी भोगिन्छ जिन्दगी, बल्ल चाल पाएँ, बल्ल चाल पाएँ। आधा जिन्दगी रित्तिसक्यो भनेर कहिले शोक मनाएँ, आधा अझै बाँकी रहेछ ठानेर उत्सव पनि मनाएँ। जसरी हेऱ्यो जिन्दगी, जसरी हेऱ्यो त्यस्तै देखिन्छ जिन्दगी, बल्ल होस पाएँ, बल्ल होस पाएँ। धन्यवाद।
धड्कनभित्र लुकाइदेऊ न, आधा जिन्दगी रेतिसक्यो भनेर, जोड्दै गयो घट्दै जान्छ, आमा भन्दै रुन पाऊ जस्ता चर्चित गीतका लेखक, विशिष्ट पहिचान निर्माण गर्न सफल सुपरिचित र बहुआयामिक व्यक्तित्व शङ्कर प्रसाद कोइरालाको जन्म बुबा वेदनिधि कोइराला र आमा धन कुमारीका ज्येष्ठ सुपुत्रका रूपमा विक्रम सम्वत 2020 सालमा भोजपुरमा भएको हो। नेपाल र फिलिपिन्सबाट अर्थशास्त्रमा उच्च शिक्षा हासिल गरेका पूर्व अर्थमन्त्री एवं पूर्व प्रशासक शङ्कर प्रसाद कोइरालाको साहित्यिक नाम एस. पि. कोइराला हो। उनी विद्यालय पढ्दादेखि नै साहित्यमा रुचि राख्ने गर्दथे। उनको पहिलो कविता ट्याम्के शीर्षकमा 2035 सालमा मातृभूमि पत्रिकामा छापिएको थियो। साहित्यका क्षेत्रमा ख्यातिप्राप्त लेखक, सशक्त कवि एवं लोकप्रिय गीतकारका रूपमा चिरपरिचित कोइरालाले विशेषतः कविता, गीत, कथा र हास्य व्यङ्ग्य विधामा कलम चलाएका छन्। उनका प्रकाशित कृतिहरू टाँकीको घाँस, निर्वस्त्र नगरीमा, धड्कनभित्र, सङ्ग्स अफ स्वालोज, समय, उपमा, उत्साह लगायत उनका थुप्रै गीत एल्बमहरू बजारमा आएका छन्। साथै उनले अर्थ, राजनीति, विकास, प्रशासन, औद्योगिक एवं व्यावसायिक विषयवस्तुमा थुप्रै लेख रचनाहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रकाशित समेत भएका छन्। हालसम्म उनले 500 गीतहरू रचना गरेका छन् भने 150वटा गीतहरू बजारमा आइसकेका छन्। उनका गीतमा नेपालभित्रका र नेपाल बाहिरका स्वनामधन्य गायक गायिकाहरूले स्वर दिएका छन् भने नेपालका लोकप्रिय सबैजसो सङ्गीतकारहरूले सङ्गीत भरेका छन्। साहित्य लेखनका साथसाथै उनले विभिन्न मन्त्रालयका सचिवको जिम्मेवारी सफलतापूर्वक वहन गर्दै निजामती सेवामा 25 वर्ष अविच्छिन्न सेवा गरी मुलुकलाई राजनैतिक निकास दिने र अर्थतन्त्रलाई सुधार गर्ने कार्यमा महत्त्वपूर्ण योगदान दिएका छन्। नेपालको प्रशासन, राजनीति, सामाजिक सेवा र साहित्यमा उनले दिएको योगदानको कदर स्वरूप गोर्खा दक्षिण बाहु तेस्रो, जनसेवा श्री पदक, सर्वोत्कृष्ट गीतकार सम्मान, दधिराज साहित्य पुरस्कार लगायत उनले विभिन्न पुरस्कार र मान सम्मानहरूबाट पुरस्कृत र सम्मानित हुने अवसर पाएका छन्। उनी निरन्तर साहित्य लेखन र समाजसेवामा सक्रिय भएर लागिरहेका छन्। नेपाली गीत कथा काव्यमा कलम चलाइरह्यो। नेपाली गीत कथा काव्यमा कलम चलाइरह्यो। सङ्गीतका धुनहरूमा शब्द भरिरह्यो। सङ्गीतका धुनहरूमा शब्द भरिरह्यो। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री, चिरपरिचित कवि, गीतकार शङ्कर प्रसाद कोइराला। उहाँ साहित्यमा एस. पि. कोइरालाको नामले परिचित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार, हार्दिक नमस्कार।
यहाँ चाहिँ नेपालको प्रशासन, राजनीति, साहित्यिक, सामाजिक सेवा चारै क्षेत्रमा यहाँको चाहिँ बलियो पकड पाइन्छ। यति हुँदाहुँदै नै यहाँ साहित्यतर्फ कसरी आकर्षित हुनुभयो?
मेरो जन्म चाहिँ यो भोजपुर जिल्लामा भएको हो र भोजपुर जिल्ला चाहिँ एउटा शिक्षाको हिसाबले, चेतनाको हिसाबले र सिर्जनाको हिसाबले नै अलिक अगाडिदेखि नै अग्रस्थानमा रहेछ त्यो। र त्यहाँका प्रतिभाहरू चाहिँ एउटा राष्ट्रिय प्रतिभाको रूपमा होइन आएको देख्दाखेरि हामीलाई पनि उहाँ जस्तै हुन पाएदेखि हुन्थ्यो कि भन्ने एउटा त्यो होइन बाल सुलभ एउटा चाहिँ त्यो आकर्षण त्यो बालकालदेखि नै रहेछ क्यारे। त्यही कारणले चाहिँ अलिकति क्रमशः त्यतातिर म विद्यार्थी कालदेखि नै, स्कुलको विद्यार्थी हुँदादेखि नै अलिकति यो कवितातर्फ आकर्षित भएको रहेछु जस्तो मलाई लाग्छ।
अनि बिचमा यहाँले प्रशासनतिर थुप्रै होइन के अरे थुप्रै कामहरू गर्नुभयो, त्यसपछि त्यहाँ बिचमा चाहिँ यहाँको त्यो साहित्य छुटेको थियो कि के थियो?
बिचमा त अब कस्तो छ भन्दाखेरि होइन, अब यो हातमुख जोड्ने क्रममा म चाहिँ अब नेपाल सरकारको जागिरतिर लागेँ अब लोकसेवा पास गरेपछि। र त्यतातिर चाहिँ मेरो यो जुन अब एउटा भनौँ न वृत्ति विकास चाहिँ अलिकति होइन चाँडो पनि भयो, त्यतापट्टि मैले अलिकति ध्यान दिनुपर्ने भयो। त्यो कारणले गर्दा चाहिँ दुइटै भयो मलाई चाहिँ। अब साहित्यतिर अलिकति चाहिँ मलाई मद्दत पनि पुग्यो, किनकि मैले चाहिँ अब संसार देख्न पाएँ, मान्छेहरूसँग अन्तर्क्रिया गर्न पाएँ र मेरो चाहिँ भनौँ न यो चाहिँ अब सिर्जनाको लागि चाहिँ कच्चा पदार्थहरू पनि सङ्कलन गर्न पनि पाएँ होइन। मेरो कविताहरूमा मैले न चाहिँ देश विदेशको परिवेशहरू म लेख्न सक्दैन थिएँ नि त, त्यसले त्यो कच्चा पदार्थ पनि मलाई त्यो मेरो जागिरले दियो।
जागिरले दियो,
अब अर्कोतर्फ चाहिँ मलाई अलिक घाटा चाहिँ के पर्यो भन्दा मैले जति सेवा चाहिँ यो साहित्यको सिर्जनामा मार्फत गर्न सक्थेँ त्यो चाहिँ गर्न सकिनँ, किन भन्दा बढी समय त त्यहाँ दिनुपर्ने भयो।
अब गर्दै हुनुहुन्छ।
त्यसले गर्दा चाहिँ अलिकति अझै बढी गर्न सक्थेँ कि जस्तो होइन त्यो भावना चाहिँ आउँछ।
यहाँले पहिला भनौँ न कथा के अरे कथा पनि लेख्नुहुन्थ्यो, कविता लेख्नुहुन्थ्यो, व्यङ्ग्य पनि लेख्नुहुन्थ्यो।
हजुर।
पछिल्लो समयमा आएर फेरि गीतमा मात्रै केन्द्रित हुनुभयो, त्यसमा चाहिँ कुनै विशेष कारण छ कि?
होइन, अब यो सुरुमा त मैले अब हास्य व्यङ्ग्य होइन, कविता त अब सबै अब एउटा युवाहरूले लेखि नै हाल्छन्, त्यो ठुलो कुरो भएन।
हजुर,
अब कविताबाटै सुरु गरेको मैले विद्यार्थी जीवनमा चाहिँ। अनि पछि पछि मैले हास्य व्यङ्ग्य पनि लेखेँ, कथा पनि लेखेँ होइन। त्यसमा चाहिँ अलिकति गद्य साहित्यतिर, आख्यानतिर मेरो आकर्षण थियो। अनि पछि चाहिँ अब यस्तै समय परिस्थितिले नमिलेर होला म कवितातर्फ आकर्षित भएँ र कविता चाहिँ मैले लेखेँ। कविता लेख्दा लेख्दै चाहिँ अब त्यो गीत भनेको चाहिँ कस्तो छ भन्दाखेरि अब सबै कविता गीत होइन, तर सबै गीत चाहिँ कविता हो नि त फेरि होइन।
कविता
त्यसलाई अब त कविताकै एउटा चाहिँ उपविधा भन्ने पनि हुन्छ नि त होइन।
हो, हुन्छ, हो नै
अनि त्यसपछि चाहिँ के भयो, यहाँ काठमाडौँ आइसकेपछि चाहिँ अब गीत बनाउनु त गाह्रो थियो हामीलाई गाउँमा बसेर। भोजपुरमा त गीत बन्दैन थियो, त्यहाँ त सङ्गीतकार पनि हुनुहुन्न थियो, गायक पनि हुनुहुन्न थियो, स्टुडियो पनि हुँदैन थियो। त्यसले गर्दा त्यो चाहिँ हामीले सकिँदैन कि जस्तो लागेको थियो। जब यहाँ मेरो काठमाडौँमा चाहिँ हाम्रो सङ्गीतकार शक्ति बल्लभज्यूसँग चाहिँ मेरो सरसङ्गत भयो। अनि उहाँले चाहिँ अब के गर्नुभयो, कविता लेख्ने कविहरूले गीत लेख्यो भने चाहिँ निकै राम्रो हुन्छ, ल गीत लेख्नुहोस् भनेर उहाँले चाहिँ मलाई चाहिँ त्यो हौस्याउनु भयो होइन, प्रेरणा दिनुभयो। अनि त्यसपछि गीतमा चाहिँ म पछिल्लो समयमा 2050 सालदेखि नै आएको हुँ र अलिकति केन्द्रित चाहिँ म अब यो गीतमा देखि जस्तो भए तापनि कविता कथाहरू पनि फाटोफुटो लेखि नै रहेको छु।
लेखिरहनुहुन्छ। यहाँको लेखहरू राष्ट्रिय अन्तर्राष्ट्रिय पत्र पत्रिकाहरूमा आइरहेका हुन्छन्, आलेखहरू पनि आइरहेका हुन्छन्, लेखिरहनु भएको छ। यहाँले लेख्न छोड्नु भएको भन्न खोजेको चाहिँ होइन, गीतमा चाहिँ बढी केन्द्रित हुनुभयो, अझै गीतले चाहिँ यहाँलाई बढी चिनायो कि बढी भन्न खोजेको मैले?
अवश्य पनि हो, यो कविताको पाठकहरू चाहिँ अलिकति सीमितै हुनुहुँदो रहेछ होइन। अब यो गीतको श्रोताहरू चाहिँ अलिकति धेरै हुनुहुन्छ। त्यो मासमा जाने एउटा विधा भएको हुनाले अब एकैचोटि भनौँ न एउटा गीत चाहिँ त्यो लोकप्रिय भइदियो भने गीतकारलाई, गायकलाई, सङ्गीतकारलाई चाहिँ त्यो एउटै गीतले नै एकैचोटि लाखौँ करोडौँ मान्छेहरूको होइन हजुर माझमा।
माझमा पुर्याइदिन्छ। तर पनि अझै पनि एउटा गुनासोहरू हुन्छ लेखकहरूको, लेखकलाई भनौँ न गीत लेख्ने मान्छेलाई त्यति चिनिँदैन जति चाहिँ गायकहरूले चाहिँ त्यो गीतले चिनाउँछ भनिन्छ। के भन्नुहुन्छ त्यसमा यहाँले?
त्यो त ठिकै हो। जस्तो यहाँ पनि त अब चाहिँ हाम्रो फ्रन्ट लाइनमा यहाँ हुनुहुन्छ होइन, म छु, तर चाहिँ यो अब क्यामेरा पछाडि त यत्रो चाहिँ जनशक्ति हुनुहुन्छ, उहाँहरू त अगाडि आउनुहुन्न होइन। आउने त हामी फ्रन्ट लाइनमा बस्ने नै हो। अब गीत पनि पर्फर्मेन्स चाहिँ गायकले गर्ने भएको हुनाले गायकलाई चिन्नु स्वाभाविकै हो जस्तो लाग्दछ। गीत मन पऱ्यो भने अनि सङ्गीतकारलाई खोज्छन्, अनि त्यो गीतले छोयो, शब्दले छोयो भने बल्ल गीतकारलाई चाहिँ खोज्ने हो।
बल्ल खोज्ने होइन।
यो चाहिँ अब संसारभरि नै यही हो जस्तो लाग्दछ, तर नेपाल चाहिँ अझै त्योभन्दा अलिक पछाडि चाहिँ छ। अब राम्रो गीतहरू हामीले दिन सक्यौँ भने पछि चिन्लान् भन्ने आशा गरौँ हामीले।
यहाँले आदर्श मानेका लेखकहरू चाहिँ को को हुन्?
अनि आदर्श त अब होइन स्वदेशी विदेशी धेरै हुनुहुन्छ। अब स्वदेशमा चाहिँ भनौँ न हामी अब लक्ष्मीप्रसाद देवकोटालाई हो हाम्रो चाहिँ सबभन्दा ठुलो आदर्श, र बिपी कोइराला, गद्यमा चाहिँ हामी बिपी कोइराला नै आदर्शको रूपमा मान्छौँ।
हजुर,
अब गोपाल प्रसाद रिमाल, भूपी शेरचनहरूलाई पनि हामी होइन श्रद्धापूर्वक सम्झिने गर्दछौँ।
यहाँले एउटा चाहिँ शाखा अधिकृतदेखि मन्त्रीसम्म हुनुभयो होइन, आफ्नो जीवनकालमा धेरैवटा पदमा बसेर धेरै प्रशासनिक कामहरू पनि गर्नुभयो।
हजुर हजुर।
त्यो जीवनका भोगाईहरूमा छोटो केही बताइदिनुहोस् न।
होइन, अब यसो छ नि, अब जीवन त एउटा भनौँ न सङ्घर्षको एउटा चाहिँ उपनाम हो नि होइन। सङ्घर्षै सङ्घर्षबाट जीवन चाहिँ अगाडि बढ्ने हो। अब हाम्रो पनि कस्तो थियो भने हामी चाहिँ अब पूर्वी पहाडको भोजपुर जिल्लामा
जन्मेर एउटा मन्त्रीसम्म पुग्छु भन्ने त्यो सोच बनाउनु भएको थियो पहिला?
अब त्यो शिक्षाको हिसाबले चाहिँ हाम्रो भोजपुर जिल्ला चाहिँ अलिकति धनी थियो, त्यसले शिक्षा दीक्षाको अवसर हामीले पायौँ होइन।
धनी थियो हजुर, पाएँ हजुर।
र त्यहीँ अब हाम्रो घरैबाट चाहिँ हामी आधा घन्टाको दूरीमा अब कलेजसम्म थियो हाम्रो चाहिँ भनौँ न होइन, स्नातक गर्ने चाहिँ कलेजसम्म पढ्न पाउने त्यो सुविधा त्यतिखेरको जमानामा जुर्दैन थियो। अनि त्यसपछि चाहिँ अब मेरो आमाले के भन्नुभयो भन्दाखेरि चाहिँ अब यो ठुलो मान्छे बन्न चाहिँ यो सानो ठाउँमा बस्ने हुँदैन, ठुलै ठाउँमा जानुपर्छ है छोरा भनेर चाहिँ अब आमाले त्यो भन्नुभयो, बुवाले सपोर्ट गर्नुभयो। अनि त्यसपछि पढ्नको लागि चाहिँ मलाई यहाँ काठमाडौँ पठाउनु भएको थियो। र अब पहाडको मान्छेले खर्च धानेर धेरै बेर त अब त्यो होइन, हामी चारजना छोराहरूलाई पढाउनु त गाह्रो थियो नि त। अनि त्यसपछि मैले त्यो जागिरको क्रममा अनि जागिर खोजेँ। अनि प्रतिस्पर्धाको माध्यमबाट चाहिँ जब मैले यो मास्टर्स डिग्री सिद्ध्याएँ, यतापट्टि मैले जाँच दिएँ र विभिन्न 6वटा निकायहरूमा मैले एकैचोटि चाहिँ होइन यो अधिकृतको परीक्षा पास गरेको थिएँ त्यो बेलामा। अनि 6वटामा एकैचोटि पास गरेर म लोकसेवामा होइन यो चाहिँ यता लागेँ नेपाल सरकारतिर।
छवटामा एकैचोटि?
र मैले त्यो यात्रा चाहिँ त्यसरी चाहिँ होइन गर्दै गर्दै गएँ। अब जागिरी जीवनको त्यो एउटा भनौँ हाम्रो परिवार पनि जागिरी नै थियो छन चाहिँ, हाम्रो बुवा, हजुरबा, हजुरबाको बुवा पनि अब हजुर चार पुस्ता नै जागिरमा भएको हुनाले हाम्रो परिवारको चाहना के थियो कि यो छोराहरू चाहिँ पढीलेखी गरिसकेपछि चाहिँ जागिरतिरै जाउन् होइन, सरकारी सेवा नै गरून्, नोकरी नै गरून्।
चार पुस्तादेखि?
व्यापार व्यवसाय कृषि कर्म हाम्रो चाहिँ अब त्यो होइन पैतृक थिएन, त्यो चाहना थियो। र त्यो नि अब भगवान्ले हेरिदिनु भयो भन्नु पऱ्यो त्यो चाहिँ होइन। र त्यसरी म त्यहाँ पसेँ। त्यहाँ पसेपछि मेरो चाहिँ क्रमशः होइन प्रगति हुँदै गयो। अब यो नेपालमा कस्तो भन्दाखेरि पहिलोपल्ट तपाईँको चाहिँ यो खुला प्रतिस्पर्धा भन्ने पनि आयो र शाखाधिकृतबाट म चाहिँ एकैचोटि खुला प्रतिस्पर्धाको माध्यमबाट सहसचिव पनि बनेँ।
हजुर,
त्यो चाहिँ म होइन पहिलो व्यक्ति बनेँ होइन, त्यो सौभाग्य पनि मलाई मिल्यो।
एकैचोटि। हजुर हजुर
र अनि मन्त्रालयमा सचिवको जुन चाहिँ अब एउटा चाहिँ भनौँ न निर्णायक भूमिका हुन्छ होइन, अब त्यो भनौँ न लिडरसिप भनौँ न, नेता त मन्त्रालयको चाहिँ सचिव नै हो, प्रशासनिक नेतृत्व त होइन, त्यो नेतृत्वमा पनि म बसेँ। महत्त्वपूर्ण मन्त्रालयहरूमा मैले काम गरेँ, पर्यटन मन्त्रालयमा काम गरेँ होइन। भिजिट नेपाल इयर चाहिँ त्यो हाम्रो पालामा हामीले चलाएका थियौँ, एउटा नेपाल भ्रमण वर्ष सफल पनि भयो त्यो बेलामा, त्यो लक्ष्य पनि करिब करिब प्राप्त गरो।
एकदमै सक्सेसफुल पनि थियो त्यतिखेर चाहिँ। हजुर
जलस्रोत मन्त्रालयमा गएर चाहिँ मैले यो जुन अहिले चाहिँ हाम्रो यो लोड सेडिङबाट मुक्त गर्नको लागि आफ्नो एउटा प्रयासहरू गरियो, त्यसको नतिजा अहिले देखिँदैछ।
हजुर,
अब यस्तै यस्तै भनौँ न यो चाहिँ होइन सचिव पदमा त त्यो भयो। र पछि चाहिँ अब हामीलाई चाहिँ कस्तो भन्दा एउटा संजोगले अब मन्त्री पदमा पनि भूमिका निर्वाह गर्ने अवसर मैले पाएँ। त्यो पनि नेपालको चाहिँ आर्थिक मन्त्रालयहरू थिए महत्त्वपूर्ण महत्त्वपूर्ण, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय, आपूर्ति मन्त्रालय, त्यो समग्र आर्थिक क्षेत्रलाई त्यो आफ्नो चाहिँ कार्यकालमा मैले सम्हालेर आफूले लिएको भन्दा आफूले बुझाउँदाखेरि चाहिँ राम्रो पारेर मैले बुझाएको थिएँ। मलाई त्यो सम्झँदाखेरि गर्व लाग्छ, गर्व लाग्छ।
अहिले नि गर्व लाग्छ। एउटा व्यक्तिले यति धेरै पदमा बसेर काम गर्ने, एउटा राष्ट्रको सेवा गर्ने होइन, मान्छेले एउटा साहित्यतर्फ यति सरल जीवन बाँचिरहनु भएको छ अहिले होइन, साहित्यतर्फ पनि यति धेरै झुकाव राख्नुहुन्छ। एउटा व्यक्ति भनौँ न एउटा मन्त्री भइसकेपछि त मान्छेले अरूलाई मान्छे हो जस्तो पनि गर्दैन नि त होइन। त्यो हिसाबले चाहिँ एउटा सरल, हजुरमा सरलता जुन छ त्यो चाहिँ मान्छेले सिक्नुपर्ने एउटा पनि छ यहाँबाट। यहाँले अहिले जुन लेखिरहनु भएको छ साहित्य, अब चाहिँ गीत बाहेक अरू लेख्ने योजना छ कि?
हजुर छ मेरो चाहिँ अब जस्तो यो कविता नै मैले अब ननिकालेको अब निकै वर्ष भयो होइन। एउटा चाहिँ यो सङ्ग्स अफ स्वालोज भन्ने इङ्ग्लिस कविता मेरो चाहिँ 2074 सालमा आएको थियो। अब 7 वर्ष त यसै पनि भइसक्यो त्यो चाहिँ होइन।
अनि यहाँले यो सङ्ग्स अफ स्वालोजको बारेमा मलाई नि सोध्न मन लागिरहेको थियो। यसमा चाहिँ यहाँले चित्रकला र होइन कविताको चाहिँ प्रयोगात्मक किताब बनाउनु भएको छ, त्यो सोच चाहिँ कसरी आयो? यहाँको त्यहाँभित्रका कलाकृतिहरू चाहिँ कसले बनाए?
यसमा चाहिँ अब यसो छ, म यो अब यही भनौँ न जागिरे जीवनको होइन राष्ट्र सेवाको सन्दर्भमा देश विदेशतिर चाहिँ मेरो जानुपर्ने प्रष्ट कामहरू पर्यो। अब त्यो बेला चाहिँ कस्तो भन्दा हाम्रो अब अलिक सोच आएन, बुद्धि पुगेन कि बाहिरतिर जाँदाखेरि चाहिँ गिफ्ट दिने चलन हुन्छ होइन। मैले त्यो अङ्ग्रेजी कविता चाहिँ पहिल्यै लेख्नुपर्ने रहेछ जस्तो एउटा चाहिँ पछुतो पनि भयो। र एउटा अङ्ग्रेजी किताब होइन मसँग भएको भए विदेशीहरूलाई भेट्दा बाहिर जाँदाखेरि त्यो चाहिँ एउटा भनौँ न नेपाली साहित्यलाई होइन अङ्ग्रेजी माध्यमबाट त्यहाँ पुर्याउन सकिन्थ्यो जस्तो त्यो भावना आएको हुनाले त्यो मैले लेखेका कविताहरूको चाहिँ अनुवाद गरिएको हो।
र त्यसमा चाहिँ त्यो कवितालाई मन पराएर 35वटा कविता त्यसमा छन्। त्यो अरुणा हिङमाङ भन्ने कलाकार अहिले चाहिँ जो चाहिँ हाम्रो चाहिँ यो एकाडेमीमा सदस्य पनि हुनुहुन्छ, उहाँले चाहिँ त्यो चित्रकृतिहरू बनाउनु भयो 35वटा। र त्यसको चाहिँ त्यो हाम्रो नेपाल आर्ट काउन्सिलमा चाहिँ त्यसको प्रदर्शनी पनि भएको थियो।
प्रदर्शनी पनि
र यो किताबको लोकार्पण र त्यो चित्रकला प्रदर्शनीको होइन उद्घाटन चाहिँ त्यतिखेरको हाम्रो प्रथम भनौँ न महिला राष्ट्रपति विद्यादेवी भण्डारीले त्यहाँ गर्नुभएको थियो। र एउटा प्रयोगात्मक चाहिँ एउटा त्यो काम थियो कविता र एउटा चित्रकलाको, र धेरै दर्शक धेरै श्रोताहरूले चाहिँ त्यसलाई चाहिँ मन पराइदिनु भयो। र त्यसरी चाहिँ त्यो एउटा होइन नयाँ काम गर्ने एउटा सोच अनुसार चाहिँ त्यो काम गरिएको हो।
भनौँ न यहाँले लेख्नुभएको गीत होइन, जिन्दगानी उकाली ओह्राली रहेछ होइन। जिन्दगानी भनेको त कहिले यहाँ जस्तै आफ्नो जीवन यहाँको जीवनसँग नि यो मेल खान्छ होइन। यहाँ चाहिँ एउटा नेपालको सर्वोच्च भनौँ न ठुलो पदमा पनि पुग्नुभयो उकाली होइन, ओह्रालीमा त पुग्नु भएको छैन होला, उकाली ओह्राली रहेछ भने त्यो सन्दर्भ चाहिँ के थियो तपाईँको भावभूमि, त्यो रचना गर्नु चाहिँ के थियो त्यो बेलाको?
यो चाहिँ अब मेरो भनौँ न मेरो रेकर्डेड पहिलो गीत हो यो होइन। जिन्दगानी उकाली ओह्राली रहेछ, आउनु अघि जहाँ थिएँ जानु त्यहीँ रहेछ, आउनु अघि जहाँ थिएँ जानु त्यहीँ रहेछ। यो अहिले स्वर्गीय रुबी जोशीले गाउनुभयो अनि शक्ति बल्लभजीले सङ्गीत दिनुभयो र मेरो पहिलो चाहिँ यो रेकर्डेड गीत थियो। योले चाहिँ मलाई चिनायो, किनकि पहिलो गीतमा मानिसहरूले होइन माया प्रेमको कुराहरू होइन, मिलन बिछोडका कुराहरू यस्तो लेख्नुपर्नेमा एउटा जीवन दर्शनको कुरा चाहिँ त्यहाँ आएको हुनाले त्यो गायकहरूले पनि मनाउनु भयो, मन पराइदिनु भयो।
दर्शन, हजुर, जीवन दर्शन, हजुर।
र त्यतिखेर चाहिँ समकालीन गायकहरू होइन बच्चु कैलाशहरू, प्रेमदोष दाईहरू, त्यसपछि चाहिँ होइन अरू आएर पनि त्यो गाना चाहिँ ठिक छ भनेर मलाई चाहिँ हौसला दिनुभयो। त्यो चाहिँ अब एउटा लेख्ने क्रममा यसरी नै आयो, त्यो बेलामा आयो। मेरो पहिलो गानाले एउटा चाहिँ गीतकारको रूपमा मलाई यही गीतले नै चिनाएको हो।
अनि आधा जिन्दगी रेतिसक्यो भनेर कहिले शोक मनाए भन्ने यो पनि त निकै चलेको गीत होइन।
हजुर,
यो गीत लेख्ने बेलामा चाहिँ कति फरक भयो, त्यो पहिलो लेखेर कति पछि लेख्नुभयो?
यो चाहिँ एक दशक जस्तो पछाडि हो क्यार। म पनि अब अधबैँसेबाट चाहिँ अलिक ढल्किसकेको थिएँ होइन। अब त्यसपछि अब जीवनको बारेमा होइन एउटा चाहिँ अचानक अब लेख्छु भनेर त लेखिँदैन होइन, यो चाहिँ अब अचानक त्यस्तो फुर्न आयो। र यो चाहिँ आधा जिन्दगी रित्तिसक्यो भनेर कहिले शोक मनाएँ, आधा अझै रहेछ ठानेर उत्सव पनि मनाएँ, जसरी हेऱ्यो जिन्दगी त्यस्तै देखिन्छ बल्ल चाल पाएँ।
पनि मनाए, त्यो आफ्नै अनुभवसँग समेटेर लेख्नुभयो यहाँले, सँग आफ्नो सँगसँगै भोगेर, हजुर
आफूले अब चाहिँ देखेर भोगेर होइन, देखेर भोगेर लेखेँ, तर यो चाहिँ हाम्रो मनको कुरा होइन, तपाईँले लेखिदिनु भनेर अरूले पनि भन्दाखेरि अहिले मलाई खुसी लाग्छ, खुसी लाग्छ।
भन्नुभयो। यहाँको लेखन कार्यमा घर परिवारको कतिको सहयोग छ?
पुरा हुन्छ त्यो त, यदि घर परिवारको होइन अब चाहिँ सरसहयोग समर्थन साथ भएन भने त त्यो हुँदैन, पूर्ण रूपले छ। त्यो स्वतन्त्रताको उपभोग मैले पूर्ण रूपले गर्न पाएको छु।
यहाँले अहिले गीत भनौँ न लेखिरहनु भएको छ, कविताहरू लेखिरहनु भएको छ, कथाहरू पनि लेख्नुहुन्छ।
हजुर,
अहिले यो नेपाली साहित्यको वर्तमान अवस्था चाहिँ कस्तो पाउनु भएको छ? कस्ता कस्ता लेखहरू आइरहेछन्, कस्तो कस्तो पाउनु भएको छ?
होइन, नेपाली साहित्य बजारमा अब धेरै स्रष्टाहरू थपिनु भएको छ अनि पुरानोको पनि अब सिर्जना निरन्तर छ र नयाँ प्रतिभाहरू पनि आउनुभएको छ र उहाँले चाहिँ यो धेरै कृतिहरू यो चाहिँ नेपाली साहित्य भण्डारमा थपिराख्नु भएको छ, त्यो खुसी लाग्छ मलाई। र पहिले पहिले चाहिँ अब यो कविताको बजार अलिक चर्को हुन्थ्यो होइन, राम्रो थियो। अहिले चाहिँ यो पद्यभन्दा पनि गद्य लेखनले चाहिँ अलिकति बजार राम्रो पाए जस्तो मलाई लाग्छ।
बजार पाइरहेछ
आख्यानको खास गरी भनौँ कथा होइन उपन्यासहरूले चाहिँ हाम्रो बजारलाई डोमिनेट गरे जस्तो मलाई लाग्दछ। र अर्को चाहिँ यो संस्मरणहरू पनि होइन धेरै व्यक्तिहरूको आइरहेको छ होइन, त्यसले पनि चाहिँ एउटा चाहिँ बजार लिएको अवस्था छ।
यात्रा संस्मरण, हजुर,
र साहित्यमा प्रशस्त स्रष्टा र सिर्जनाहरू आइरहेको हुनाले अब हाम्रो भण्डार चाहिँ क्रमशः अगाडि बढ्दैछ जस्तो मलाई लाग्दछ।
बढ्दैछ।
तर चाहिँ यो आजभन्दा 10 वर्ष अगाडि अथवा 15 वर्ष अगाडि जुन एउटा साहित्यमा एउटा हलचल थियो नि होइन, जिल्ला जिल्लामा उत्सव महोत्सवहरू हुन्थे, साहित्यिक महोत्सवहरू हुन्थे, किताबहरू प्रशस्त छापिन्थे, किताबहरू चाहिँ धेरै बिक्री हुन्थे होइन, पहिलो संस्करण, दोस्रो संस्करण, तेस्रो संस्करण यसरी चाहिँ भएर चाहिँ त्यो किताबहरूले चाहिँ एउटा कीर्तिमान राख्थे त्यो बेलामा। अहिले यतिखेर चाहिँ अब भनौँ न हाम्रो समग्र अर्थतन्त्र नै अलिकति खुम्चेको हुनाले साहित्यको बजार पनि अलिकति खुम्चेको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ।
यहाँले 2035 सालमा ट्याम्के भन्ने कविता होइन मातृभूमि पत्रिकामा छाप्नुभयो।
हजुर,
त्यतिखेरको त्यो कविताको माहौल र अहिलेको माहौलमा चाहिँ के फरक पाउनुहुन्छ?
धेरै नै फरक हुन्छ। अब जस्तो हामी चाहिँ अब 8, 9, 10 क्लासमा पढ्दाखेरि पनि हामी चाहिँ गाईको निबन्ध लेख्थ्यौँ नि होइन, आमाको निबन्ध लेख्थ्यौँ होइन, देशको निबन्ध लेख्थ्यौँ।
हजुर,
त्यो बेलामा हेर्ने, त्यो बेलामा सोध्ने चाहिँ अलिकति सानो होइन परिधि हुँदो रहेछ। अब त्यही कुरालाई त्यही गाईकै निबन्ध अथवा आमाको निबन्ध अहिले यो उमेरमा आएर मैले लेखेँ भने होइन त्यसमा जीवनका धेरै आफ्नो अनुभवहरू समेटेर त्यसलाई चाहिँ अलिक विस्तारित गर्न सकिने रहेछ। त्यो सोच र दृष्टिकोणमा चाहिँ आनको तान फरक पर्छ। यो अब टेम्के कविता भन्ने चाहिँ हाम्रो भोजपुरको होइन एउटा चाहिँ सुन्दर एउटा टेम्के डाँडो छ होइन, रमणीय पर्यटकीय स्थल हो। घरबाट होइन त्यो टेम्के डाँडो हेरेर हामीले चाहिँ लेख्ने हो, प्रकृति वर्णन हो त्यो चाहिँ, प्रकृति वर्णन। भोजपुरका स्रष्टाहरूले त्यो टेम्केलाई चाहिँ काहीँ न काहीँ जोडेकै हुन्छ, जोडेकै हुन्छ।
जोडेके। यहाँले 500 जति गीतहरू लेखिसक्नु भएको छ, 150 त बजारमा आइसकेका छन्। यहाँले नेपालका स्वनामधन्य गायक गायिकाहरू होइन, सङ्गीतकारहरूसँग भनौँ न सहकार्यमा थुप्रै राम्रा राम्रा गीतहरू आइसकेका छन्। तर नि यहाँले नेपालको मात्रै नभएर विदेशी गीतकारहरू के अरे गायकहरूसँग होइन, गायिकाहरूसँग पनि गाउनु भएको छ, सङ्गीत भर्नु भएको छ।
हजुर हजुर हजुर।
तर पनि यहाँलाई विशेष मन परेको त्यस्तो कुनै विदेश नेपाल कुनै एउटा संयोग हुन्छ नि, यो यसले चाहिँ बढी मलाई यस्तो भएको थियो भने केही छ त्यस्तो सम्झना?
अब यो गायकहरूलाई गाउनमा चाहिँ मेरो भनौँ न विदेशी गायकहरू जस्तो भनौँ न अब हाम्रो गुलाम अली होइन एउटा संसार प्रसिद्ध गायक हो होइन, उहाँसँग काम गर्ने सौभाग्य मिल्यो, त्यो चाहिँ मलाई सम्झन मन लाग्छ।
पाकिस्तानका हजुर
अब उदित नारायण झाले गाउनुभयो, साधना सरगमले गाउनुभयो, सञ्जीवनले गाउनुभयो होइन। अब यो चाहिँ अब हाम्रो सङ्गीतकारहरूले चाहिँ उतैतिर लगेर होइन मुम्बईमै लगेर रेकर्ड गराउनु भयो। त्यसैले उहाँहरूसँग अब गुलाम अली चाहिँ कस्तो भयो भन्दाखेरि गुलाम अली चाहिँ यहाँ काठमाडौँमा एउटा कार्यक्रम गर्न र सम्बन्ध भन्ने एल्बम गर्नको लागि आउनुभएको थियो र मेरो पनि एउटा गीत मागियो।
गुलाम अली सरले
अनि सङ्गीत चाहिँ त्यसमा हाम्रो आदरणीय शक्ति बल्लभजीले गर्नुभएको थियो र रेकर्डिङ गर्नको लागि हामीलाई बोलाइयो। हामी राति चाहिँ अब यस्तै 8-9 बजीतिर होइन, जाडोको महिना थियो, अनि हामी गयौँ 8-9 बजीतिर। गुलाम अली चाहिँ स्टुडियोमा बसिराख्नु भएको थियो र हामी दुईजना बसेर हामीले कुराकानी गरेपछि उहाँ चाहिँ सुन्नै तयार हुनु भएन। उहाँ चाहिँ एकदम रुष्ट हुनुहुन्थ्यो, उहाँको मुड बिग्रिसकेको थियो। अब के भएर उहाँ रिसाउनु भएको थियो होइन आयोजकहरूसँग अथवा के केसँग होइन, त्यो बेलामा चाहिँ हाम्रो पालो परेको थियो। भोलिपल्ट कि पर्सिपल्ट चाहिँ कार्यक्रम थियो, त्यो गीत रेकर्ड गर्ने सेड्युल त्यही थियो स्टुडियोमा होइन। अनि उहाँले त्यो गीत गाउन तयार हुनु भएन हाम्रो। अनि अब हामी चाहिँ अब फर्किन लागेका थियौँ। अनि हाम्रो शक्ति बल्लभजी जो हुनुहुन्थ्यो उहाँले चाहिँ अब लास्टमा एउटा ट्राई गरौँ नि त, अब बुढा रिसाएका छन् होइन, यस्तो ठुलो हस्तीलाई जिस्याउने कुरो भएन, अब हाम्रो यहाँ हाम्रो चाहिँ रेकर्ड होला जस्तो आज भएन, तैपनि म एकपल्ट अनुरोध गर्छु भनेर उहाँ र मैले मिलेर चाहिँ एकपल्ट गीत त सुनिदिउँ न भनेर हामीले चाहिँ अनुरोध गऱ्यौँ उहाँ गुलाम अलीलाई। र अनि त्यसपछि एकछिन उहाँले सोचेर ल सुनाऊ सुनाऊ भन्नुभयो उहाँले चाहिँ। र हाम्रो शक्ति बल्लभजीले हार्मोनियम ल्याउनु भयो र हार्मोनियम तानेर चाहिँ उहाँले जसरी चाहिँ गाउन सुरु गर्नुभएको थियो। अनि गुलाम अली चाहिँ हाम्रो लाइनमा आउनुभयो, ल यो गीत राम्रो छ अब म गाउँछु भनेर उहाँले भनिदिनु भयो। र त्यसपछि गीत सित गाइसकेपछि हामीले चाहिँ उहाँसँग बसेर फोटो पनि खिच्यौँ। त्यो एउटा भनौँ न एउटा ऐतिहासिक होइन र सुखद संस्मरण।
सुखद संस्मरण, त्यो कुन गीत थियो?
त्यो चाहिँ नहुँदामा एउटै पिर भएपछि हजार पिर, माया भयो ओल्लो घाट न पल्लोतिर।
कस्तो राम्रो रहेछ नि त, अनि उहाँलाई पनि मन पर्यो होइन।
हजुर।
अनि यहाँले भनौँ न जीवन दर्शनका थुप्रै गीतहरू छन् यहाँको, यहाँले तर पनि यहाँले लाजको लाली बोकेर आइदेऊ न भन्ने गीत होइन, त्यो पनि एउटा रोमान्टिक गीत पनि लेख्नु भएको छ। यो गीतको सन्दर्भ यो एकदम निकै चर्चित पनि भएको थियो होइन, यो गीतको केही सन्दर्भ केही बताइदिनुहोस् न।
लाजको लाली पोतेर आइदेऊ न भन्ने गाना चाहिँ अब यो गीत चाहिँ अहिले भनौँ न हाम्रो युट्युबको जमाना छ, युट्युबमा यो चाहिँ होइन 1 करोड 40 लाख जति मानिसहरूले हेरिसक्नु भएको छ। एउटा लोकप्रिय गाना भयो त्यो चाहिँ होइन, गीत भयो। र त्यसको चाहिँ एउटा यो चलचित्र गर्ने प्रसङ्ग आएको थियो र हाम्रो युवा सङ्गीतकार लोकप्रिय सङ्गीतकार आलोकश्रीले चाहिँ एउटा अब चाहिँ चलचित्रको लागि गीत लेख्न पर्यो भनेर चाहिँ उहाँले मलाई दिनुभयो, भन्नुभयो। र एउटा लभ सङ्ग होइन एउटा डुएट चाहिँ अब युगल गीत चाहिँ लेखिदिनुको लागि उहाँले भन्नुभएको थियो। मैले त्यो लेखेर दिएँ र त्यसपछि त्यो चाहिँ बम्बईमा लगेर उहाँले चाहिँ रेकर्ड गर्नुभयो। र त्यसमा चाहिँ पुरुष स्वर चाहिँ उदित नारायण झाको पर्यो र यो फिमेल स्वर चाहिँ महिलाकोमा चाहिँ हाम्रो मल्लिका कार्की पनि चाहिँ त्यहीँबाट डेब्यू गर्नुभएको हो, त्यहाँबाट भयो।
अच्छा, ए
र त्यसपछि त्यसको म्युजिक भिडियो चाहिँ आलोक नेम्बाङ भन्ने होइन एकजना चाहिँ राम्रो यो चाहिँ भिडियो निर्माता हुनुहुन्थ्यो त्यतिखेर होइन, निर्देशक हुनुहुन्थ्यो, उहाँ अहिले बितिसक्नु भएको छ। आलोक नेम्बाङले त्यो भिडियो पनि बनाउनु भयो र त्यसको चाहिँ एउटा राम्रो भयो भनौँ न। त्यो नम्रता श्रेष्ठ र हाम्रो अर्को चाहिँ नाम चलेको होइन एक्टर भएको हुनाले त्यो गीतले पनि राम्रो गर्यो र म्युजिक भिडियोले पनि त्यसलाई सपोर्ट गरेको हुनाले र शब्द सङ्गीत सबै अब श्रोताहरूले मन पराइदिनु भएको हुनाले त्यो चाहिँ अलिक पपुलरै भयो जस्तो लाग्यो।
मन पराइदिनु।
त्यो गीतले पनि मलाई चाहिँ गीतकार भनेर चिनाउनको लागि मद्दत पुर्यायो।
यहाँले फिल्मको गीत पनि लेख्नु भएको छ, ग्रहण फिल्मको गीत धड्कनभित्र लुकाइदेऊ न, यो पनि निकै चर्चित गीत बन्यो होइन?
हजुर हजुर हजुर
यसको पनि यहाँले थुप्रै प्रशंसा पनि पाउनुभयो होला।
हजुर। पहिलो त मलाई भनौँ न यो गीतकार रहेछ है भनेर चिनाउने त धड्कनभित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा होइन, त्यही नै हो जस्तो मलाई लाग्छ। त्यो चाहिँ अलिक अगाडिको पनि हो होइन, पहिलो समयमा हो। त्यसमा पनि के भयो, यो ग्रहण चलचित्र बन्दैछ भनेर चाहिँ निर्माता निर्देशकहरू आउनुभयो र उहाँले चाहिँ यो सङ्गीतकारको रूपमा शक्ति बल्लभज्यूलाई लिनुभएको थियो। अनि शक्ति बल्लभज्यूले चाहिँ के भयो, उहाँले चाहिँ अब यो कविहरूकै गीत लिनुपर्छ भनेर चाहिँ रत्न शमशेर थापाज्यूको एउटा गीत, दिनेश अधिकारीको एउटा गीत र मेरो एउटा गीत चाहिँ माग्नु भएको थियो र त्यो फिल्ममै राख्ने भनेर। अनि फिल्ममा त अब के हुन्छ, प्लट दिएको हुन्छ नि हामीलाई चाहिँ होइन, कथावस्तु दिएको हुन्छ। अनि त्यसपछि चाहिँ मलाई के भनेको थियो, यो चाहिँ त्रिपक्षीय लभ हुन्छ त्यहाँ होइन। अब एउटा चाहिँ त्यहाँ अब ऊ हुन्छन्, प्रेमिका हुन्छन्, दुईवटा प्रेमी हुन्छन्, यस्तो गाना लेखिदिनु पऱ्यो कि होइन। अब चाहिँ त्यो केटीले अब चाहिँ प्रेमिकाले गाउँदाखेरि चाहिँ मलाई नै भनेको भन्ने भ्रम चाहिँ दुईवटा प्रेमीहरूलाई परोस्, त्यस्तो त्रिकोणात्मक लभको एउटा चाहिँ होइन गीत लेखिदिनु भन्नुभएको थियो। र त्यो मैले लेखेँ, लेखेपछि उहाँले सिर्जना गर्नुभयो र बम्बईमा नै त्यो चाहिँ होइन रेकर्ड भयो। र उदित नारायण र साधना सरगमले एकदमै मिठो गरी गाइदिनु भयो। सुरिलो एउटा चाहिँ मिठो सङ्गीत पनि चाहिँ हाम्रो शक्ति बल्लभले राखेको हुनाले धेरै नै लोकप्रिय।
धेरै लोकप्रिय।
हजुर
यहाँले भनौँ न आध्यात्मिक गीत पनि लेख्नु भएको छ, ईश्वर छैन कसरी भनौँ, छिनकै भेट दिनकै सम्झना, कति मिठो छ होइन यो चाहिँ। ईश्वर होइन, ईश्वर छैन कसरी भनौँ भनेर यो गीत भनौँ न अध्यात्मसँग पनि जोडिन्छ, यहाँको जीवनसँग पनि जोडिन्छ जस्तो लाग्छ। यहाँ चाहिँ अध्यात्ममा पनि विश्वास गर्नुहुन्छ जस्तो लाग्छ यहाँको दिनचर्याहरू यसो हेर्दाखेरि, के भन्नुहुन्छ यसमा?
ठिकै हो। त्यसमा चाहिँ अब ईश्वर छैन कसरी भन्नु तिम्रो रूप देख्दा होइन, ब्रह्मा छक्क परे होलान् तिम्रो छैटी लेख्दा, सुन्दरताको वर्णन हो खासमा चाहिँ होइन, सौन्दर्यको वर्णन एउटा चाहिँ कविले होइन गीतकारले त्यसमा गरेको हो। अब समुचित बास्कोटाज्यूले चाहिँ मिठो सङ्गीत पनि दिनुभयो त्यसमा। र अलिकति यहाँले भने जस्तो होइन, अब यो मेरो चाहिँ झुकाव चाहिँ धार्मिक आध्यात्मिक लाइनप्रति छँदैछ। म ईश्वरलाई मान्छु र यो सृष्टिको पछाडि हामी सबैको पछाडि होइन ईश्वरको ठुलो हात छ भन्ने त्यो विश्वासमा राख्ने भएको हुनाले त्यो काहीँ काहीँ मेरो झल्किन्छ होला। अनि छिनकै भेट र दिनकै सम्झना चाहिँ अर्को एउटा ऐतिहासिक के छ भन्दा त्यो चाहिँ हाम्रो आदरणीय लोकप्रिय प्रेमध्वज दाईले गाउनुभएको अन्तिम गीत थियो, उहाँको जीवनकालको अन्तिम गीत थियो। र उहाँले रहर गरेर स्टुडियोमा 3-4 पल्ट धाएर गएर दुःख गरेर आफैले ओके गरेर त्यसरी गाउनुभएको त्यो सम्झन म चाहन्छु। त्यो गीतले पनि एउटा चाहिँ होइन बजारमा राम्रै प्रशंसा बटुलेको जस्तो मलाई लाग्दछ।
आजसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा के गरेँ, के गर्न बाँकी छ जस्तो लाग्छ? कति सन्तुष्ट हुनुहुन्छ आफ्नो जीवनबाट?
होइन, सरसर्ती हेर्दा चाहिँ मेरो होइन जीवन पथ र मेरो जुन अब जीवन यात्रा छ त्यो एउटा प्रेरक र सफलै जस्तो मलाई लाग्दछ। अब तर यसबाट मैले होइन समाजलाई के कति दिन सकेँ, समाजले के कति लियो होइन, अब त्यो त त्यो भविष्यले मूल्याङ्कन गर्ला।
भविष्यमा
त्यसमा मैले पछुतो गर्नुपर्ने त्यस्तो केही पनि छैन, तर जति मैले गर्नुपर्ने त्यो गर्नु त अझै पनि बाँकी छ जस्तो मलाई लाग्छ। समाजलाई गर्नुपर्ने, आफ्नो जन्मभूमिलाई गर्नुपर्ने, माटोलाई गर्नुपर्ने कुराहरू चाहिँ त्यो कहिले सकिँदा पनि सकिँदैन र त्यतातिर म अहिले लागेको पनि छु। र मेरो जन्मभूमि भोजपुरमा चाहिँ म शिक्षा क्षेत्रमा अहिले पनि होइन यो सामाजिक कार्यहरू गर्नको लागि चाहिँ आफूले सकेको भरपर्दो प्रयास चाहिँ अहिले पनि गरिराखेको छु। त्यसको मतलब चाहिँ अब गर्नुपर्ने जति गर्न सकिएको छैन।
त्यो भन्नु नै केही गर्नु बाँकी छ, अझै गर्छु भन्ने एउटा अठोट पनि हो होइन?
अवश्य अवश्य,
जोड्दै गयो घट्दै जान्छ हिसाब जिन्दगीको, कति मिठो छ होइन यो गीत।
हजुर।
यो गीत लेख्दाखेरि पनि कुनै सन्दर्भ थियो कि केही?
होइन, अब जीवनलाई एउटा हेर्ने दृष्टिकोण हो त्यो पनि। हाम्रो जीवन त अब दुःखै दुःखले भरिएको हुन्छ होइन। अब दिनपछि रात, रातपछि दिन होइन, यस्तै सुख दुःख यो उपक्रमहरू चलिराखेको हुनाले एउटा जीवन दर्शनलाई नै त्यसमा चाहिँ अभिव्यक्त गर्ने प्रयास गरेको हुँ मैले।
अब चाहिँ एकदम छोटकरीमा म यहाँको एक लाइनमा यहाँको केही जवाफहरू सुन्न चाहन्छु। यहाँको विचारमा गीत के हो?
गीत त अब शब्द, सङ्गीत र स्वरको एउटा चाहिँ यस्तो चाहिँ एउटा होइन अब सिर्जना हो जसले चाहिँ होइन लाखौँ मुटुहरूलाई एकैचोटि जोड्दछ र यो साहित्य र संस्कृतिलाई हाम्रो गीतले चाहिँ जोड्ने काम गर्दछ।
सिर्जना। यहाँको विचारमा अध्यात्म के हो?
अध्यात्म जीवन जिउने एउटा चाहिँ आफ्नो आत्मालाई निहाल्ने एउटा चाहिँ होइन कला हो जस्तो लाग्दछ एउटा।
जीवन के रहेछ?
जीवन त सङ्घर्ष हो, सङ्घर्ष हो, नदी हो जीवन, सुख क्षणिक।
सुख के रहेछ? अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्नु मन लागेको के कुरा छ भने बताइदिनु।
हामी अब भनौँ यो स्वदेशलाई यो अलिकति होइन माया गर्ने मुटुहरू अलि बढ्नु पर्यो अहिले चाहिँ होइन। देशलाई अब चाहिँ छोडेर जाने मान्छेहरू बढिराखेको अवस्थामा अब आमालाई सम्झिनु पर्यो, आमाको सेवा गर्नु पर्यो, देशको मुहार चाहिँ अलिकति उज्यालो बनाउनको लागि हामी सबैले आफ्नो ठाउँबाट चाहिँ प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
बढिरहेको छ मिलेर।
अर्को अब देशको सक्कली पहिचान भनेको त यो साहित्य, संस्कृति, कला नै हो। यसलाई अलिकति माया गरिदिनुपर्छ जस्तो मलाई लाग्दछ।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
साह्रै धन्यवाद, नमस्कार।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।